सर्वप्रथम त सुनौलो.कमलाई सब्स्क्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
200 लोकल कुखुराबाट महिनामा 1,11,000 कमाई। तर कसरी? र कसरी महिनामा 1 लाख भन्दा बढी कमाउन सकिन्छ? आज तपाईहरू सामु यही विषयमा भिडियो लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। लोकल कुखुरा पाल्दा लाग्ने लगानीका कुरा गरौँ। चल्ला 200 पिस 70 प्रति पिसका दरले रु 14,000 पर्न जान्छ। 200 लोकल कुखुरा लाई पाल्दा लाग्ने दाना जम्मा 30 बोरा लाग्ने गर्दछ। 20 बोरा ब्रोइलरको र 10 बोरा मकै। अब 20 बोरा ब्रोइलरको र 10 बोरा मकैको र औषधि खर्चको हिसाब निकालौँ। 20 बोरा ब्रोइलरको दाना एक बोरा बराबर 3000को दरले रु 60,000 पर्न जान्छ भने 10 बोरा मकैको एक बोरा बराबर 1200का दरले रु 12,000 पर्न जान्छ। दाना जम्मा खर्च रु 72,000 जाने गर्दछ। औषधि रु 3,000। लोकल चल्ला 200 रु 14,000 पर्न जान्छ। सरस्वती जोडेर हेरौँ। टोटल खर्च जम्मा रु 89,000 हुने गर्दछ। अब आम्दानी र समयको कुरा गरौँ। 4 महिनामा लोकल कुखुरा 2 केजीको हुने छ। अब सरस्वती हिसाब गरेर निकालौँ। 200 लोकल कुखुरा प्रति पिस 2 केजीका दरले 400 केजी हुने गर्दछ। 400 केजी रु प्रति केजी 500का दरले बिक्री गर्दा रु जम्मा 2 लाख हुने गर्दछ। अब हामीले टोटल आम्दानी र खर्च छुट्याउँ। 200 लोकल कुखुराको आम्दानी रु 2 लाख।
टोटल जम्मा खर्च 89,000। यसलाई हामीले माइनस गरेर हेरौँ। बचत आम्दानी रु 1,11,000 बच्न जान्छ। 4 महिनामा 1,11,000 भागा 4 गर्दा 27,750। हामीले मासिक 27,500 कमाउन सकिँदो रहेछ। तर अलिकति बुद्धि पुर्याएर हरेक महिनामा 200वटा लोकल कुखुरा उत्पादन गर्न सकियो भने मासिक हामीले रु 1,11,000 आम्दानी गर्न सकिन्छ। तर कसरी? पहिलो महिनामा 200वटा लोकल कुखुरा हुन्छ। दोस्रो महिनामा 200 पुरानोमा प्लस 200 गर्दा 400 कुखुरा हुन्छ र तेस्रो महिना 400 कुखुरामा प्लस 200 गर्दा 600 कुखुरा हुन्छ र चौथो महिना 600 कुखुरामा 200 प्लस गर्दा 800 कुखुरा हुन्छ भने पाँचौँ महिनामा 200वटा कुखुरा बेचिन्छ भने 200वटा सानो चल्ला थपिन्छ र यसरी खोरमा हरेक महिना लोकल कुखुरा उत्पादन 200वटा हुने भयो र मासिक लोकल कुखुराबाट 1,11,000 आम्दानी हुने भयो। यदि आफ्नो आम्दानी अझै बढाउने हो भने लोकल कुखुराको सङ्ख्या बढाएर पाल्न सकिन्छ। लोकल कुखुराले हरियो घाँसपात, काउलीको पात, मुलाको पात जस्ता आदि घाँसहरू खाने भएकाले त्यस्तो घाँस खुवाएर दानामा लाग्ने खर्च कम गर्न पनि सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र अन्य जानकारीमूलक भिडियोको लागि सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोला।
कुखुराको भिडियो अहिले दाना दिने टाइमको भिडियो चाहिँ तपाईँहरूमाझ मैले लिएर आएको छु। दर्शकवृन्द, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया दिनुहोला। र लोकल कुखुरालाई हामीले कसरी पाल्ने र लोकल कुखुरा र कोइलर कुखुरा कसरी छुटाउने भन्ने विषयमा आज म तपाईँहरूमा चाहिँ केही जानेको कुराहरू जानकारी गराउनेछु। र दर्शकवृन्द, लोकल कुखुरा र कोइलर कुखुरा कसरी छुटाउने भन्दाखेरि हामीले लोकल कुखुरा चाहिँ करिब 4 महिनादेखि 5 महिनासम्म पाल्दाखेरि चाहिँ 1.5 केजीदेखिको 2 केजीसम्मको हुन्छ भने त्यसको लोकल कुखुराको खुट्टा कालो र सेतो हुने गर्दछ र यसको हाइट पनि कम हुने गर्दछ लोकल कुखुराको भने। कोइलरको चाहिँ सेम हेर्दाखेरि चाहिँ लोकलकै जस्तो हुन्छ, तर अलिकति हाइट अल्गो र वेट अलिकति बढी आउने गर्दछ।
र तपाईँहरूले देखिरहनु भएको छ यो लोकल कुखुराको भिडियो हो। लोकल कुखुरा यहाँ चाहिँ हामीले अन्डा पार्ने प्लस भालेहरू मिलाएर चाहिँ राखेका छौँ। र तपाईँहरूले देखिरहनु भएको छ लोकल कुखुरा हामीले नेपालको विभिन्न ठाउँमा चाहिँ चल्ला उत्पादन गरेर चाहिँ पठाइरहेका छौँ। र तपाईँहरूलाई पनि यदि चाहिएको छ भने सम्पर्क गर्नुहोला। र लोकल कुखुरा कुन खालको छ, कुन खालको हो र कुन जातको हो भन्ने नेपाली दर्शकहरूले, नेपाली नयाँ कृषकहरूले चाहिँ हामीसँग कन्ट्याक्ट गरेर सोधिराख्नुहुन्छ। यो कुखुराहरू भन्ने, यो कुखुरा तपाईँले जुन देखिराख्नु भएको छ यो भनेको चाहिँ नेपाली कुखुरा हो। किनभने कतिपयले चाहिँ भन्छ बङ्गलादेशबाट ल्याएको प्योर लोकल कुखुरा हो भन्ने कुराहरू धेरै कृषकहरूले भन्नुहुन्छ। तर त्यो होइन, हाम्रो चाहिँ गाउँघरमा पाइने लोकल कुखुरा हो। किनभने सुरु स्टार्टिङमा पनि हामीले गाउँघरबाटै उठाएर स्टार्टिङ गरेको हो। त्यसकै चल्लाबाटै हामीले यसरी अहिलेसम्म चाहिँ लोकल कुखुरा यसरी पालिराखेका छौँ। यो तपाईँले देखिरहनु भएको छ, यो भालेहरू करिब डेढ वर्ष जति भइसकेको छ। बिउको रूपमा हामीले बिउको रूपमा चाहिँ राखिरहेका छौँ। हामीले विशेष चाहिँ चल्ला उत्पादनको लागि चाहिँ यो भाले पोथी मिलाएर यसरी राखिरहेका छौँ। र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएछ र दाना हामीले कस्तो खालको दिने भन्ने कुराहरू पनि धेरैजना दर्शकहरूले चाहिँ हामीसँग क्वेसन गर्नुभएको छ। दाना हामीले अहिले दानाको भाउ एकदमै बढेको छ। हामीले दाना तपाईँको प्लेट दाना खुवाएर हामीले सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ सस्तो खालको दाना र मकैको च्याख्ला मिक्स गरेर पनि खुवाउन सकिन्छ। किनभने हामीले अहिले प्लेट दाना करिब 3000देखिको 3400सम्म पुगेको छ। हामीले त्यति महँगो दाना दिएर हामीले पाल्न सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले मकैको च्याख्ला र प्लस त्यो प्लेट दानालाई मिक्स गरेर पनि खुवाउन सकिन्छ। र तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, लोकल कुखुरा पाल्नलाई त्यति धेरै गाह्रो छैन, धेरै रिस्क छैन। किनभने ब्रोइलर जतिको रिस्क त्यति लिनु पर्दैन। हामीले तपाईँहरूले यहाँ देखिरहनु भएको छ कि यो लोकल कुखुरा र कोइलरमा कसरी छुटाउने भन्ने कुराहरू छ। कोइलर कुखुरामा बढी मात्रामा पहेँलो खुट्टा अनि गिरिराजमा पहेँलो खुट्टा, खुट्टा मोटो हुने गर्दछ भने यो लोकलमा चाहिँ सेतो र कालो खुट्टा हुन्छ। 1-2% पहेँलो पनि हुन्छ, तर त्यसमा चाहिँ कस्तो हुन्छ भने खुट्टा सानो, एकदमै सानो हुने गर्दछ लोकल कुखुराको। भने चाहिँ गिरिराज र कोइलरको चाहिँ पहेँलो खुट्टा, त्यसको साथसाथै खुट्टा मोटो भएर आउँछ। त्यसरी त्योबाट पनि छुटाउन सकिन्छ भने गिरिराज र कोइलरको चाहिँ अलिकति हाइट बढी, गिरिराजको त कुरै नगरौँ, अलिकति वेट पनि बढी हुन्छ, 4 केजीदेखि 4.5 केजीदेखि हुन्छ भने कोइलरको चाहिँ हेर्दाखेरि लोकलकै जस्तो हुन्छ, तर त्यसमा चाहिँ अलिकति लोकलको भन्दा बढी हाइट हुने गर्दछ। त्यसरी पनि तपाईँले छुटाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँ देखिरहनु भएछ कुखुरा सँगसँगै यो सेतो, यो टर्की भन्छ। यो टर्की चाहिँ हामीले करिब 4 महिना भयो, तपाईँहरूलाई मैले देखाइरहेको छु, 4 महिनाको टर्की। र यसका साथसाथै लोकल कुखुरा, यो चाहिँ मैले अनुभवको लागि राखेको। लोकल कुखुरा र टर्कीलाई एक ठाउँ राख्दा के फरक पर्छ भन्ने केही अनुभवको लागि राखेको। तर लोकल कुखुरा, ठुलो लोकल कुखुरा र टर्की एकै ठाउँ राख्दाखेरि चाहिँ केही फरक नपर्ने रहेछ, नजुझ्ने रहेछ। यदि सानो लोकल कुखुरा चल्लाहरूको छेउमा राखियो भने चाहिँ टर्कीले अलिकति ठुङ्ने गर्दो रहेछ। र दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ लोकल कुखुरा र लोकल कुखुरा पाल्नको लागि चाहिँ नेपालको जुनै ठाउँमा पनि हामीले पाल्न सकिन्छ। यदि तपाईँहरूको ठाउँमा पनि बजार व्यवस्थापन राम्रो छ भने तपाईँले पनि पाल्न सक्नुहुनेछ र थोरै लगानीबाट स्टार्टिङ गर्नुहोला। म तपाईँहरूलाई यही भन्न चाहन्छु, धेरै लगानी गरेर धेरै एकैचोटि आम्दानी गर्छु भन्ने सोच नगर्नुहोला। किनभने लोकल कुखुरा सानो लगानीदेखि स्टार्ट गर्नुभयो भने तपाईँले हरेक अनुभवहरू बटुल्दै जानुहुन्छ र नजानेको कुराहरू सिक्दै जानुहुन्छ।